नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। संसदीय छानबिन समितिको टीओआरमा सहमति नभइदिएको भए आजको बजेट भाषणको परिदृश्य ऐतिहासिक नै हुने सम्भावना थियो। संसदीय छानबिन समितिका नाममा काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि त्यस्तो समिति बन्दैन भन्ने सत्तापक्ष, रवि लामिछानेको नाम नराखी छानबिन समिति बन्नै नसक्ने प्रतिपक्ष दुवैले आफ्नो अडान छाडेका छन्। यो अडान 1-1.5 महिना अघि नै छाडिदिएको भए यसबीचको रडाको नै हुने थिएन। दर्शकवृन्द, सहकारी हिनामिना प्रकरणबाट संसदीय छानबिन समिति बन्ने भएको छ, तर यो मामिलामा रवि लामिछानेको नाम हुँदैन थियो भने नेपाली काङ्ग्रेसले ती लाखौं सहकारी पीडितको पीडामा एकपटक बोल्नुपर्छ भन्ने पनि ठान्दैन थियो। यदि यस्तो हुँदैन भने मिटर ब्याज पीडित, लघुवित्त पीडितहरूको आवाज किन काङ्ग्रेसले उछाल्दैन? देशको अर्थतन्त्र रेमिट्यान्सले धान्दै आएको छ, तर वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका, दुःख पाएका, मानसिक शारीरिक स्वास्थ्य गुमाएकाहरूले देश विदेशबाट चित्कार गर्दै हाम्रो कार्यालयमा समेत फोन गर्छन्, तर काङ्ग्रेस वा अर्को कुनै पार्टी कार्यालयमा फोन गर्दैनन्। किनभने समस्यामा परेकाहरूलाई यो थाहा छ कि यी राजनीतिक दलहरूले आफ्नो स्वार्थ हेरेर मात्रै झमेला गर्ने हुन्। यदि रवि लामिछाने आज वैदेशिक रोजगारी दिलाउने भनेर रकम हिनामिना गर्ने कुनै प्रकरणमा मुछिएका थिए भने काङ्ग्रेसले यति बेला वैदेशिक रोजगारीमा दुःख पाएकाहरूको मुद्दा उचालेर संसद अवरोध गर्थ्यो। देश विदेशमा बिचल्लीमा परेका नेपालीहरूको माया त्यो बेला मात्रै काङ्ग्रेसलाई लाग्ने थियो। उसले अहिलेसम्म भनिसक्थ्यो वैदेशिक रोजगारीको क्षेत्रमा व्याप्त विकृतिबारे संसदीय छानबिन समिति गठन हुनुपर्छ। तर सहकारी क्षेत्रमा जस्तै वैदेशिक रोजगारीको क्षेत्रमा पनि समस्या छ, लघुवित्तको क्षेत्रमा पनि समस्या छ। सरकारी जमिन हिनामिना गर्नेहरूको महाभारत बेग्लै छ, हजारौंलाई हचुवामा नागरिकता बाँडिएको छ, कैयनसँग दोहोरो नागरिकता पनि छ। यी कुनै विषयमा कुनै छानबिन गर्नुपर्छ, सत्यतथ्य खोजी गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ भनेर काङ्ग्रेस आन्दोलित हुँदैन, किनभने यहाँ हालका लागि राजनीतिक मसला छैन। अहिले राजनीतिक खेतीपाती गर्न पाइने क्षेत्र भनेको सहकारी मात्रै हो, मात्रै सहकारी, किनभने यही लहरो समाएर रविलाई ठिक पार्न सकिन्छ, यही लहरोले सरकार ढाल्न पनि सक्छ भन्ने काङ्ग्रेसले ठानेको छ। यसकारण यो सहकारी पीडितप्रतिको माया होइन, गति छाडा राजनीति हो। पशुपतिनाथमा विद्युतीय शवदाह गृह बनाउँदा पनि अघिल्लो संस्कृति मन्त्री सुदन किराँतीले कमिसन सुरक्षित गरेको भनेर समाचारहरू आएका थिए। समाचार मात्रैले सधैँ तथ्यसम्म पुग्न त नसकिएला, तर घाट बनाउँदा पनि कमिसन कुम्ल्याउनेहरू यो देशमा नभएका होइनन्। घाटमा समेत भ्रष्टाचार हुन सक्छ भने सत्ताका लागि, आफ्नाका लागि अर्काको स्वदेशीको विदेशीको भुइँ चढेर यो देशमा मानिसहरूले उत्पात मच्याउँदैनन् भनेर विश्वास गर्न सकिँदैन। सहकारी प्रकरणमा उत्पन्न झमेलाको केन्द्रमा सहकारी पीडित छन् कि सत्ता छ त? नेपाली काङ्ग्रेसको दृष्टिबाट हेर्दा त 60 देखि 70 लाख बचतकर्ताको रकम हिनामिना गर्ने एक्लो व्यक्ति रवि लामिछाने नै हुन्। तर हामीले हेर्दा यहाँ नेपाली काङ्ग्रेसलाई कुनै सहकारी पीडितको पीर परेको होइन, सत्ताको पीर लागेको। एउटा कल्पना गरौँ कि भोलि नै काङ्ग्रेसले गुमेको राजपाट पायो भने त्यही दिन सहकारी मामिला समाप्त भएर जान्छ, किनभने अहिलेको यो उपद्रवको मूल कडी सत्ता हो, केवल राजनीति हो, सहकारीका पीडित होइनन्। संसदमा गृहमन्त्री रवि लामिछानेले गगन थापाका लागि भनेका थिए, मैले ऋण लिएको प्रमाण देखाउँछु भन्नुभएको थियो। जवाफमा मैले प्रमाण देखाउनु भयो भने राजनीति छाड्छु, देखाउन सक्नु भएन भने तपाईँले राजनीति छाड्नुपर्छ भनेको थिएँ। जवाफमा तपाईँले चुनौती स्वीकार गरेर पनि प्रमाण देखाउन सक्नु भएन। रविले प्रमाण नदेखाए पनि तपाईँले राजनीति छाड्नु पर्दैन, तपाईँ जतिको मान्छे चाहिन्छ भनेर हामीले विगतमा विचार पनि गरेका थियौँ भनेका थिए। रविले यसो भन्नुको अर्थ गएको प्रतिनिधि सभा निर्वाचनमा गगनको क्षेत्रमा रासोपाले आफ्नो उम्मेदवार नै उठाएनन्। कदाचित रासोपाले आफ्नो उम्मेदवार अघि सारेर 2-4 हजार मत काटिदिएको भए परिणाम बेग्लै हुन सक्थ्यो। अर्थात् गगन र रविले निर्वाचनको बेला आन्तरिक साँठगाँठ गरेको यो प्रसङ्गबाट पुष्टि हुन्छ। तर अहिले यी दुवै एक अर्काको राजनीति सिद्ध्याउने गरी अघि बढेका छन्। रवि लामिछानेले आफूमाथि लागेको आरोपहरूबाट क्लिन चिट पाए भने उनको राजनीति समाप्त हुँदैन। रासोपालाई वैकल्पिक राजनीतिक शक्ति त भनिएको छ, खासमा यो नेपाली काङ्ग्रेसको चाहिँ विकल्प हुन खोज्दैछ। रविले पखेटा फिजाउनुको अर्थ हुन्छ काङ्ग्रेसको पखेटा खुम्चिनु। यसकारण जसरी भए पनि राजनीतिको रिङबाट रविलाई आउट गर्न पलाउँदै गरेको रासोपाको पखेटा काट्नै पर्छ। रवि विरुद्ध फौजदारी अभियोगमा नैतिक पतन देखिने कुनै पनि एक अभियोगमा एक रुपैयाँ मात्रै भए पनि जरिवाना वा सजाय कसरी तिराउन सकिन्छ भन्ने नै अहिलेको सहकारी सङ्घर्षको एक मात्रै उद्देश्य हो।
कम्तीमा काङ्ग्रेसले आफ्नो अस्तित्व रक्षाका लागि भए पनि रविलाई राजनीतिको रिङबाट बाहिर निकाल्नै पर्छ। बाहिर सडकमा आन्दोलन गरे पनि, संसदमा हङ्गामा गरे पनि काङ्ग्रेसको उद्देश्य सहकारी पीडितलाई न्याय दिने चाहिँ होइन, राजनीतिको रिङबाट रासोपालाई बाहिर पुर्याउने मूल उद्देश्य हो। अहिले रासोपा 21 सिट हुँदा काङ्ग्रेसलाई सत्ताबाट बाहिर निकाल्ने यसले ताकत राख्छ भने यो पार्टीले आगामी निर्वाचनमा आफ्नो आकार अझै बढायो भने के काङ्ग्रेसलाई सहज होला? यसकारण पनि आज काङ्ग्रेसले भएका देखिएका बहाना अघि सारेर मात्र होइन, हुँदै नभएका राति सपनामा देखिएका दन्ते कथामा सुनिएका कुराहरू जोडेर भए पनि रासोपालाई नै राजनीतिबाट आउट गर्नै पर्छ। कम्तीमा यो कुरा काङ्ग्रेसका नयाँ पुस्ताका नेताहरूले राम्रोसँग बुझेका पनि छन्। अहिले एउटा अनौठो संयोग के परेको छ भने काङ्ग्रेसले एकहोरो आक्रमण रासोपामाथि गरिरहेको छ, तर रासोपाको सुरक्षा कवच बनेर केपी शर्मा ओली उभिएका छन्। काङ्ग्रेसको जिद्दी जति कठोर छ त्यो ओलीको अगाडि चाहिँ नरम नै हुन्छ। एमाले अध्यक्ष ओली संविधानकै धज्जी उडाएर दुई दुई पटक संसद विघटन गर्दा त अरूलाई नटेर्ने नेता हुन्। अहिले चान्चुन कुरामा यिनले काङ्ग्रेसलाई टेर्लान्? एकहोरो लागेपछि ओलीले आफ्नो पार्टीका माधव कुमार नेपाल, भीम रावलहरूलाई घर न घाटको अवस्थामा पुर्याइदिएका छन् भने काङ्ग्रेसलाई बाँकी राख्लान्? अहिले काङ्ग्रेसले आफ्नो हट त देखायो नै, यो हटलाई सरफमा भिजाएर, मुङ्ग्राले कुटेर, पानीमा पखालेर, कपडा चाहिँ निचोरेर घाममा सुकाउँछु भन्ने बाहेक अरू सबै ओलीले गर्दै आएका छन्। यसकारण काङ्ग्रेसको अहिलेको मूल झगडा रासोपासँग भए पनि मैदानमा चाहिँ महाजब्बर ओलीसँग यिनीहरूको पल्ला परिरहेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा तपाईँ हाम्रो जीवनमा ठूलो प्रभाव पार्ने सरकारको बजेट बारेको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गर्नुभएको छ र यसपटकको बजेट कस्तो आयो यसबारे जानकारी गराउनेछौँ। र यो बजेटलाई लिएर प्रतिपक्षले बेकारको बजेट भनेर टिप्पणी पनि गरेको छ। यस सम्बन्धमा हामी थप कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै गृहमन्त्री रवि लामिछानेलाई केन्द्रमा राखेर छानबिन समिति को कार्यक्षेत्र निर्धारण भएको अवस्था छ। यो प्रसङ्गसहितको रिपोर्ट पनि देखाउनेछौँ। संसदीय छानबिन समितिले अरू सहकारीबारे अनुसन्धान नगर्ने, रविलाई मात्रै केन्द्रमा राख्ने जस्तो देखिएको अवस्था छ। विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै ललितपुरको सिद्धार्थ सहकारीका सञ्चालकहरूले गरेको बदमासी पनि आजको कार्यक्रममा देखाउनेछौँ। बचतकर्ताहरूलाई नक्कली हस्ताक्षर गरेर चेक भिडाइएको छ र केही पीडित बचतकर्ताहरूको गुनासो आजको कार्यक्रममा समावेश गर्नेछौँ। र रामेछापका महेश कुमार पौडेल मलेसियामा बेपत्ता भएका छन्। छोराको खोजीका लागि सहयोग गरिदिने भन्दै आमा बाबु हाम्रो कार्यालयसम्म आइपुगेका छन्। आमा बुबाको दुखेसो पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सहकारी प्रकरणमा छानबिन समितिको माग गर्दै आएको नेपाली काङ्ग्रेसले आइतबार संसदसँगै सडकमा पनि प्रदर्शन गरेको छ। के काङ्ग्रेसले सडकबाटै आन्दोलनको आधी बेहरी सृजना गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 15%ले तालीमा र 85%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् काङ्ग्रेसले सडकबाटै आन्दोलनको आधी बेहरी सृजना गर्दैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। शासक वर्गलाई महान देखाउन उनीहरूकै नाममा सस्ता संरचना खोल्ने पुरानो शैली अँगाल्दै प्रधानमन्त्री प्रचण्डले पनि पत्नीको नाममा कलेज खोल्ने योजना ल्याउनु गणतान्त्रिक प्रणालीको दुरुपयोग हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट प्रस्तुत गरेका छन्। यसपटकको बजेटमा कर्मचारीको तलब र वृद्ध भत्ता वृद्धि भएको छैन, तर पेट्रोलियम, चुरोट, रक्सी, विद्युतीय सवारी आदिको मूल्य बढ्ने भएको छ। आलु, प्याज, फलफुलमा गत वर्षदेखि लागू भएको भ्याट हटेको छ।
झन्डै 19 खर्बको बजेटबाट विकासमा चाहिँ 3.5 खर्ब मात्रै खर्च गरिनेछ। दैनिक प्रशासन चलाउन 11.5 खर्ब खर्च हुनेछ। ऋण तिर्न 3.5 खर्बभन्दा बढी रकम खर्च गर्ने सरकारी योजना छ। बजेटमा उल्लेख भएको रकम सरकारले राजस्वबाट, आन्तरिक ऋणबाट, वैदेशिक ऋणबाट र वैदेशिक अनुदानबाट जोहो गर्ने दावी गरेको छ। सरसर्ती हेर्दा विगतमा जस्तो सेटिङमा आधारित करको दर हेरफेर चाहिँ देखिएको छैन। बजेटमा देखिएका केही महत्त्वपूर्ण र रोचक पक्ष के के छन् त, यो विशेष रिपोर्ट हेर्नुहोस्।
अर्थमन्त्री वर्षमान पुनले केही नयाँ सहित अधिकांश पुराना कार्यक्रमहरूलाई छेउकुना तानेर बजेट प्रस्तुत गरेका छन्। अपेक्षा गरिए बमोजिम नै केही शीर्षकमा कर थपिएको छ, केहीमा कर घटेको र हटेको छ। अघिल्ला अर्थमन्त्री प्रकाशशरण महतले यो बजेटले अर्थतन्त्रमा कुनै सुधार गर्न नसक्ने र अधिकांश कार्यक्रम असफल हुने दावी गरेका छन्।
धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ।
आलु, प्याज र फलफुलको मूल्य घट्ने, चुरोट, रक्सी, बियर, विद्युतीय सवारी र पेट्रोलियमको मूल्य बढ्ने। आलु, प्याज, फलफुल लगायतमा भ्याट हटेपछि यी वस्तुको मूल्य घट्नेछ, तर बियरको मूल्य प्रति बोतल 5 रुपैयाँले बढ्नेछ। रक्सीको मूल्यमा 3 देखि 4% वृद्धि हुनेछ। 12% भन्दा बढी अल्कोहल भएको मदिराको अन्तशुल्क 444 रुपैयाँबाट 460 रुपैयाँ पुगेको छ। चुरोटमा पनि 3 देखि 4% अन्तशुल्क बढेको छ। विद्युतीय सवारीमा पनि सरकारले अन्तशुल्क र भ्याट बढाएको छ। जसअनुसार 50 किलोवाटसम्मलाई 15% भन्सार, 5% अन्तशुल्क लाग्नेछ। यसअघि यो रेन्जको सवारीमा 10% भन्सार मात्रै थियो। 50 देखि 100 किलोवाटसम्मलाई 20% अन्तशुल्क, 15% भन्सार। 100 देखि 200 किलोवाटसम्मलाई 20% अन्तशुल्क, 30% भन्सार। 200 देखि 300 किलोवाटसम्मलाई 35% अन्तशुल्क, 60% भन्सार। 300 देखि माथिकोलाई 50% अन्तशुल्क, 100% भन्सार। करको यो नयाँ दरले अब प्रचलित विद्युतीय गाडीको मूल्यमा 3 लाखदेखि 6 लाखसम्म वृद्धि हुनेछ। सरकारले पेट्रोलियम पदार्थमा लिँदै आएको 6 प्रकारका करमा अर्को एक नयाँ कर पनि थपेको छ। साबिकका करहरूमा अब हरित कर पनि थपिने भएको छ। पेट्रोलियममा सरकारले भन्सार महसुल, सडक मर्मत सम्भार, प्रदूषण पूर्वाधार विकास, मूल्य स्थिरीकरण कोष, भ्याट पहिलेदेखि नै लगाउँदै आएको छ। हरित कर कोइलामा पनि लागू हुनेछ। शासक र उनीहरूका परिवारलाई महान बनाउने शैली निरन्तर। शासकहरूले आफ्नो आफ्नो परिवारका सदस्यहरूलाई जनतामाझ महान देखाउन उनीहरूकै नाममा विद्यालय, कलेज, भवन, अस्पताल आदि खोल्ने गर्थे। राणाकालमा त्रिचन्द्र कलेज, पञ्चायतकालमा महेन्द्र राजमार्ग, बहुदलकालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मदन भण्डारी राजमार्ग यसका उदाहरणहरू हुन्। यही शैलीलाई पछ्याउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शासनकालमा उनकै पत्नी सीता दाहालको नाममा काठमाडौँ विश्वविद्यालय अन्तर्गत रहने गरी Sita Dahal memorial college of naturopathy and yogic college खुल्ने भएको छ।
यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो, त्यति
एक थान बजेट मात्र हो
होइन। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
छोरीलाई आत्मनिर्भर बनाउने होइन, आफ्ना केहीलाई जागिर खुवाउन पनि कार्यक्रम घोषणा। राष्ट्रिय जनगणना 2078ले सक्रिय उमेरका 34.3% मानिसहरू आर्थिक रूपमा निष्क्रिय भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। यो 34.3%मा महिलाको संख्या आधा हुँदा पनि 17% भन्दा बढी महिलाहरू आर्थिक रूपले निष्क्रिय छन्। जनसङ्ख्याको यति ठूलो हिस्सालाई सम्बोधन गर्ने बृहत योजना छोडेर सरकारले 10 करोड बजेटको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा गरेको छ। आफ्ना कार्यकर्तालाई रकम बाँड्न, कार्यक्रममा चाहिने जनशक्तिका रूपमा आफ्नाहरूलाई जागिर खुवाउन मात्रै यस्तो कार्यक्रमहरू दुरुपयोग हुँदै आएको छ। यही कार्यक्रमको झल्को दिने राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमलाई शिक्षा मन्त्री सुमना श्रेष्ठले केही अघि प्रभावहीन भएको भन्दै खारेज गरिदिएकी थिइन्। जनार्दन शर्माले गरेको अपराध वर्षमानले केही सच्याए, आलु प्याज व्यापारीसँग अर्थमन्त्रीले सेटिङ गरेको आरोप। 2 वर्ष अघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेनेटरी प्याड उद्योगले आयात गर्ने कच्चा पदार्थमा कर बढाएर तयारी सेनेटरी प्याड आयातमा कर छुट दिएका थिए। शर्माले गरेको त्यो विवादित कामलाई अघिल्ला अर्थमन्त्री प्रकाशशरण महतले सच्याएका थिएनन्। अहिले अर्थमन्त्री वर्षमान पुनले सेनेटरी प्याडको कच्चा पदार्थमा भन्सार महसुल र अन्तशुल्क घटाएका छन्। यी कर औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, काजु र बदाम प्रशोधन, स्प्रिङ पत्ता बनाउने कच्चा पदार्थमा पनि लागू हुनेछ।
आलु प्याज लगायत कृषि वस्तुमा प्रकाशशरण महतले लगाएको भ्याट अहिलेका वर्तमान पुनले हटाएका छन्। आलु प्याज व्यापारीसँग सेटिङ गरेर अर्थमन्त्री पुनले यस्तो काम गरेको आरोप अघिल्ला अर्थमन्त्री महतले लगाएका छन्।
आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ। त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ, सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भने आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु भयो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ?
दर्शकहरू, अर्थमन्त्रीले आज प्रस्तुत गर्नुभएको बजेटका सम्बन्धमा हामीले रिपोर्ट मार्फत यहाँहरूलाई जानकारी गरायौँ र यस सम्बन्धमा नेपाली कङ्ग्रेस खास गरी प्रतिपक्ष दलले बेकारको बजेट भनेर टिप्पणी पनि गरेको छ। यसबारे थप कुराकानी पनि गर्नेछौँ। त्यसअघि एउटा अर्को रिपोर्ट पनि प्रस्तुत गरिहाल्छु। प्रतिपक्षी नेपाली काङ्ग्रेसको माग बमोजिम आज बजेट भाषणको केही घण्टा अघि संसदीय छानबिन समितिको कार्यक्षेत्रमा सहमति भए लगत्तै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको छ। यो समितिले समस्याग्रस्त 29वटा सहकारीको अध्ययन गर्नेछ। यसका लागि 3 महिनाको समय तोकिएको छ। समितिमा 7 सांसदहरू सदस्यका रूपमा रहनेछन्। गृहमन्त्री रवि लामिछानेको नाम कार्यक्षेत्रमा कतै पनि छैन, तर विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको रकम ल्याउने लैजाने काममा संलग्न भएका मान्छेहरू असुली गर्ने उपायको खोजी गरेर कानुन बमोजिम कारबाहीका लागि समितिले सिफारिस गर्नेछ। विशेष समितिको कार्यक्षेत्र 4 बुदामा उल्लेख छ। 4 नम्बर बुदामा रविको नाम नभए पनि उनीमाथि नै अनुसन्धान केन्द्रित गर्ने आशयमा विवरणहरू राखिएका छन्। विशेष समितिको कार्यक्षेत्रले रवि लामिछानेलाई कसरी असर गर्न सक्छ त? हेरौँ यो विशेष रिपोर्ट।
सहकारी संस्थाहरूको बचत दुरुपयोग सम्बन्धी जाँचबुझ गर्न मंगलबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको छ। यो विशेष समितिको कार्यक्षेत्र 4 बुँदामा उल्लेख गरिएको छ, जहाँ गृहमन्त्री रवि लामिछानेको नाम राखिएको छैन। तर बुँदा नम्बर 4 मा रवि लामिछाने जोडिएको गोर्खा मिडियामा विभिन्न सहकारीबाट गएको रकमको स्थिति गैरकानुनी रूपमा प्रभाव भए नभएको र यसमा जोडिएका व्यक्तिहरूबारे अनुसन्धान गर्ने लेखिएको छ। बुँदा नम्बर 4 मा भनिएको छ, सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्तो व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। छानबिन विशेष समितिको कार्यक्षेत्रमा जसरी गोर्खा मिडियामा प्रभाव भएको रकमबारे छानबिन गर्ने भनिएको छ, त्यसै गरी अन्य सहकारीबाट अन्य कम्पनीमा गएको रकमबारे चाहिँ अनुसन्धान गर्ने भनेर कार्यक्षेत्रमा लेखिएको छैन। कार्यक्षेत्रमा 4 बुँदा र 2 अनुसूची छन्। 2 अनुसूचीमा 29 समस्याग्रस्त सहकारीको नाम उल्लेख छ, जसमा गोर्खा मिडियाको रकम लगानी गर्ने सूर्यदर्शन, सुप्रिम र सोनलक्ष्मी लगायतको नाम छ। गोर्खा मिडियामा लगानी गर्ने सहकारीबारे अनुसन्धान हुने, अरूले गरेको दुरुपयोगमा अनुसन्धान नहुने। प्रतिपक्षी नेपाली कंग्रेसको दबावमा बनेको यो विशेष समितिले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट गरिएको लगानीमा अनुसन्धान गर्नेछ, तर अरू सहकारीले जतासुकै लगानी गरेर डुबाएको भए पनि त्यसबारे अनुसन्धान नगर्ने भएको छ। कार्यक्षेत्रको पहिलो बुँदामा सहकारीको नियमन, सुपरिवेक्षण र पारदर्शितामा अध्ययन गर्ने भनिएको छ। बुँदा नम्बर 2 मा समस्यामा परेका सहकारीको बचत रकमको सुरक्षा, बचत फिर्ता गराउने उपाय खोजी आदि गर्ने भनिएको छ। 3 नम्बर बुँदामा समस्याग्रस्त सहकारीको बचत फिर्ताबारे अनुसन्धान गरी उपाय सहितको सुझाव दिने भन्ने छ। यी तीनवटा बुँदाले समस्याग्रस्त सहकारीले गोर्खा मिडिया जस्तै कम्पनीलाई ऋण दिए वा दिएनन्, कसरी दिए, त्यसमा संलग्न को को छन् आदि केही पनि अनुसन्धानको दायरामा नपर्ने देखिन्छ। तर बुँदा नम्बर 4 ले गोर्खा मिडियामा सहकारीबाट भएको लगानीको स्थिति, लगानी भएको भए त्यसमा संलग्न व्यक्तिबारे अनुसन्धान गरेर कारबाहीका लागि सिफारिस गर्ने उल्लेख छ। अनुसूची 2 मा भएका यी 9वटा सहकारीबारे विस्तृतमा अध्ययन गर्ने कार्यक्षेत्र बनाउनुको उद्देश्य अघोषित रूपमा रविमाथि अनुसन्धान केन्द्रित गर्नु हो। तर अनुसूची 1 मा भएका यी 20 सहकारीबारे अनुसन्धान गरिने छैन, किनभने यी सहकारीमा गोर्खा मिडिया वा रवि लामिछाने जोडिँदैनन्। छानबिन समितिको यो कार्यक्षेत्रले रविमाथि अनुसन्धान केन्द्रित गरे पनि बाँकी 20 सहकारीबारे अनुसन्धान नगरिँदा अन्यले गरेका वित्तीय अपराधलाई संसदीय छानबिन समितिले समेत उन्मुक्ति दिएको जस्तो देखिन्छ।
रविको नाम नभए पनि अनुसन्धान रविमै केन्द्रित, कंग्रेस खुसी। सत्ता पक्षले व्यक्ति केन्द्रित छानबिन समिति गठन नहुने अडान लिइरहेको भए पनि अन्ततः छानबिन समिति चाहिँ रवि लामिछाने केन्द्रित नै बनेको छ। रवि लामिछाने जोडिएको गोर्खा मिडिया र त्यहाँ गरिएको लगानीमा अनुसन्धान गर्ने, तर अन्य सहकारीबाट जहाँसुकै लगानी भएको होस् त्यसमा अनुसन्धान गर्ने विषय कार्यक्षेत्रमै समावेश नगरेपछि अहिले सत्ता पक्षले यतिका दिनदेखि लिँदै आएको अडान बेकार प्रमाणित भएको छ। रविको नाम नराखिनै कार्यक्षेत्र निर्धारण गर्नुले कंग्रेस चिसै पानीले नुहाउन तयार भएको हो भनेर सोधिएको प्रश्नमा कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले टिओआर हेरेपछि कंग्रेसले चिसो पानीले नुहाएको हो कि तातो पानीले नुहायो हेर्नुहोला भन्ने जवाफ दिएका छन्।
विस्तृत तपाईँले कार्यादेश आइसकेपछि र भोलि समिति आइसकेपछि अनि तातो पानीले नुहायो कि चिसो पानीले नुहायो त्यो बेला चाहिँ त विश्लेषण गर्नु होला।
संसदीय विशेष छानबिन समितिको म्याद 3 महिनाको हुनेछ। यसमा 7 सांसद सदस्य रहनेछन्।
दर्शकहरू, खास गरी बजेटका सम्बन्धमा हामीले थप कुराकानी गर्नका निमित्त टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। पूर्व अर्थमन्त्री तथा नेपाली कङ्ग्रेसका सांसद डाक्टर प्रकाशशरण महत यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग थप संवाद गर्छौँ। माननीयज्यू, स्वागत छ यसलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
हजुर, अब आज अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको जुन बजेट छ, यो बजेट खास गरी जारी आर्थिक मन्दी चिर्न सफल हुन्छ कि हुँदैन, यो अलिकति सठिक रूपमा जनताले बुझ्ने गरी सरल भाषामा यसको जवाब दिइदिनुहोस् त।
मलाई लाग्दैन यो सफल हुन्छ।
हजुर
यो निराश नै पारेको छ यो बजेटले।
हजुर
मूलभूत रूपमा जुन यो बजेट व्यवस्थापनमा धेरै ठुलो समस्या थियो त्यसलाई सम्बोधन गर्ने कोसिस यो बजेटले गरेको छैन।
हजुर
धेरै परियोजनाहरू लागू गरिएका छन्, धेरै समय यता स्रोत साधन त्यो अनुसार विनियोजित छैन। त्यस हुनाले सर्वप्रथम प्राथमिकता के चाहिन्थ्यो भने ती आयोजनाहरूलाई पुरा गर्ने।
हजुर
त्यो कुरा चाहिँ सबै कुरा बुझ्दाखेरि त्यतातिर बजेटको ध्यान छैन। बजेट ठुलो बनाउनको लागि आन्तरिक ऋण जो विभिन्न ब्याङ्कहरूबाट चाहिँ ठुलो ऋण चाहिँ लिने घोषणा बजेटले गरेको छ।
हजुर
यो साल 2 खर्ब 40 अर्ब हामीले आन्तरिक ऋण ल्याएको थियौँ भने उहाँहरूले अब 3 खर्ब 31 अर्ब पुर्याउनु भयो।
हजुर
89 अर्ब ब्याङ्कहरूबाट ऋण लिँदै हुनुहुन्छ उहाँहरूले।
हजुर
अब त्यो ऋण लिएपछि के हुन्छ, निजी क्षेत्रमा ब्याङ्कबाट जुन चाहिँ ऋण लगानी हुन्थ्यो त्यो कम हुन्छ। अब
हजुर
त्यसले गर्दाखेरि निजी क्षेत्र मार्फतबाट लगानी बढाएर उद्योग व्यवसाय रोजगारी सृजना गर्ने कुरा चाहिँ कमजोर बन्न जान्छ र यो ब्याजदर पनि बढ्ने सम्भावना बढेर जान्छ। त्यसकारण यति ज्यादा आन्तरिक ऋण लिने कुरा चाहिँ बेठिक थियो।
ठिक छ।
उहाँले ठुलो बजेट बनाउनको लागि त्यो गर्नुभयो।
अब माननीयज्यू, जस्तो यो उत्पादन बढाउने, रोजगारी बढाउने, विदेशी लगानी आकर्षित गर्ने जस्ता कुराहरू चाहिँ नि मूल प्राथमिकतामा हुने भनेर भनिएको अवस्था छ।
अब भनेर के गर्ने,
सरकारको यो अपेक्षाकृत यो अपेक्षा के कति कारणले चाहिँ असफल हुन्छ तपाईँको विचारमा? छोटोमा।
भनेर मात्रै त लगानी आउँदैन। अब लगानी सम्मेलनमै के ताल देखिसक्यो, 15-20 खर्बको लगानी ल्याउने भने 10 अर्बको त्यो पनि नेपालीहरू बाहिर बसेकाहरूले प्रतिबद्ध गरे आयो होइन।
हजुर हजुर हजुर
त्यसको लागि सरकारको विश्वसनीयता हुनुपर्छ। यो सरकार आएपछि यसै विश्वसनीयता घट्यो, अन्तर्राष्ट्रिय समुदायले उहाँहरूलाई विश्वासमा लिन सक्नु भएको छैन र नेपालका लगानीकर्ताहरूको पनि आत्मबल घटेको अवस्था छ। र अहिले अब यो अत्याधिक मात्रामा ब्याङ्कबाट सरकारले ऋण लिँदाखेरि निजी क्षेत्रमा अब ऋण प्रवाह यसै कम हुने भयो, त्यसले पनि निरुत्साहित नै गर्ने म देख्दैछु।
हजुर
अर्कोतर्फ हामीले यो साल यो स्याउ, प्याज र आलुमा बाहिरबाट आउने आयातमा चाहिँ हामीले चाहिँ भन्सारमा भ्याट लगाइदिएका थियौँ।
हजुर
त्यसले गर्दाखेरि आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोत्साहन मिलेको थियो। हामीले आन्तरिक उत्पादन गर्नेहरूलाई भ्याट लगाएको होइन, बाहिरबाट आउने जुन आयातमा चाहिँ भन्सार बिन्दुमा भ्याट लगाएको त्यसलाई अब चाहिँ उहाँले हटाएर के
हजुर हो, तपाईँले ठ्याक्कै यो टिप्पणी पनि गर्नुभएको थियो। तपाईँको टिप्पणी आज हामीले रिपोर्टमा पनि दर्शकहरूलाई सुनायौँ। यो खास गरी आलुप्याज व्यापारीसँग सेटिङ गरेर अर्थमन्त्रीले भ्याट हटाएको भनेर तपाईँले टिप्पणी गर्नुभएको थियो।
हो, एकदम यो व्यापारीहरूकै प्रभावमा यो निर्णय आएको छ। उल्टो उहाँहरूले चाहिँ आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्नको लागि भन्नुभयो, अब त्यो सिधै झुटो कुरा गर्नुभयो, त्यो पनि गलत भएको छ।
अब त्यसो गर्दाखेरि यो खास गरी यो महँगीबाट आजित भएका जो उपभोक्ता छन्, हजुर
र बजेटको उहाँले यो कनिका छर्या जस्तो बजेट भयो भनेर हामीले कार्यविधि नै बनाएर केन्द्रीय सरकारले 3 करोडभन्दा तलको आयोजना कुनै पनि प्रस्ताव नगर्ने भनेको थियो, त्यसलाई पनि उहाँहरूले मिचिसक्नुभयो।
हजुर
विनियोजनको डिटेल आउला। अब त्यसले गर्दाखेरि अब धेरै ठाँ धेरै ठाँ गर्न खोज्ने, काहीँ पनि परिणाम ननिस्किने अवस्था सिर्जना हुँदैछ। त्यो पनि गलत भएको छ। अनि उत्पादन र रोजगारी भनेर प्रधानमन्त्रीले धेरै अगाडिदेखि भन्दै आउनु भएको छ।
हजुर,
उत्पादन र रोजगारी पनि अब उही अनुदान बाँड्ने तिर उन्मुख छ। कृषिमा उत्पादनको आधारमा यो सब्सिडी दिने भनेको, अनुदान दिने भनेको, त्यो पनि उहाँहरूले त्यसलाई पनि छोडिसक्नुभयो।
ल ठिक छ। अब डाक्टर साहबले भनेको अघि जस्तो आलुप्याजकै प्रसङ्गमा म अलिकति तपाईँलाई फेरि पनि फर्काउन चाहन्छु।
भनेपछि हिजो भनौँ
जस्तो यो महँगीबाट आजित भएका उपभोक्ताका लागि अलिकति भए पनि यी वस्तुको मूल्य घटाउने कुरा चाहिँ के कति कारणले बेठिक होला ल भन्नुहोस् त।
होइन, तपाईँ हामी सुन्नुहोस् न, यसमा कुरा के छ भने एकातिर हामी चाहिँ सामान्य खाद्य वस्तुमा पनि देश आत्मनिर्भर छैन, अरबौँको आयात हामी गर्छौँ, कहिले देश आत्मनिर्भर हुने भन्ने, अनि त्यसपछि आत्मनिर्भर हुनको लागि त बाहिरको आयातबाटको प्राइसभन्दा चाहिँ को तुलनामा यहाँको पनि प्रतिस्पर्धी हुनु पर्यो नि।
हजुर हजुर
त्यसको लागि संरक्षण गर्ने दुईटा उपाय छ। एउटा आयातलाई निरुत्साहित गर्ने, भन्सार सीमामा भन्सार दर बढाएर अरू देशले त्यही गर्छन्।
हजुर
बङ्गलादेशले तपाईँलाई नेपाली वस्तुहरूमा 200% सम्म लगाइदिन्छ, उनीहरूको देशमा नजाओस् भनेर। अब उताबाट आउने चाहिँ हामी खुरुखुरु चाहिँ एकदम चाहिँ भन्सार न्यून भन्सारमा चाहिँ आउन दिन्छौँ, 7% भन्सारमा, होइन।
हजुर
जबसम्म हामी चाहिँ त्यो किसिमको बाहिरी प्रतिस्पर्धालाई कम गर्नको लागि त्यस्तो खाले दर भन्सारमा लगाउँदैनौँ, आन्तरिक उत्पादन जस्तो स्याउको चिनबाट चाहिँ स्याउ आउँछ, अब त्यहाँ अलिकति त्यसलाई महँगो गराइदियो भने यहाँका यत्रो हाम्रो सम्भावना छ स्याउको उत्पादन गर्ने सम्भावना, त्यो सम्भावना बढ्ने हो नि त।
हजुर हजुर, ठिक छ। ल अब यो हजुर
त्यसो हुनाले खालि तपाईँले कति मूल्यमा यहाँ बिक्री हुन्छ भनेर मात्रै हेर्नु भएन, उत्पादन बढ्न थालेपछि त अनिखेर त्यो प्राइस घटिहाल्छ नि।
हजुर, ल ठिक छ,
पहिला उत्पादन बढ्न त दिनु पर्यो नि।
ठिक छ। अब यो आजको बजेट हेर्दाखेरि खास गरी यो गत वर्ष तपाईँले ल्याउनु भएको बजेटभन्दा र त्यसअघि जनार्दन शर्माले ल्याउनु भएको बजेटलाई चाहिँ यो काउन्टर जस्तो देखियो अब एक हिसाबले भन्ने हो भने खास गरी यो ठिक छ।
होइन, मैले चाहिँ यो आर्थिक सुधारमा केन्द्रित थियो मेरो बजेट, र अहिलेको यसपाल मैले ल्याउनु पाएको भए हाम्रो त योजना त अझ सुधारलाई एक कदम अगाडि बढाउने भन्ने थियो।
हजुर हजुर,
तर उहाँले नाउँ चाहिँ सुधार, हामी सुधारमा प्रवेश गऱ्यौँ भन्नुभयो, सुधारका कुनै चाहिँ ठाउँ उहाँले चाहिँ दिनुभएको छैन।
तर हजुर
र अझ यो डिटेल विनियोजन प्रस्तावहरू डिटेलमा आएपछि थाहा हुन्छ। धेरै उहाँहरूले यो वितरणमुखी यो पुँजीगत खर्च जुन अलिकति बढाएको देखाउनु भएको छ आन्तरिक ऋण लिएर, त्यो पुँजीगत खर्च भनेको चाहिँ र अरू चाहिँ खर्चहरू यो वितरणमुखी हुने प्रशस्त परिस्थिति देखियो र सँगसँगै उहाँहरूले आफ्ना समर्थकहरूलाई चाहिँ को प्रस्ताव गरे आयोजनाहरूमा त्यो पुँजीगत बजेट पनि प्रायोजन गर्ने, त्यो अब डिटेलमा चाहिँ आएपछि थाहा भइहाल्छ। त्यो किसिमको परिस्थिति
डाक्टर साहब, जस्तो अब जनार्दन शर्माले जसरी जसरी कर निर्धारण गर्नुभएको थियो त्यसलाई उल्ट्याउने गरी आजको बजेट सुनिएको अवस्था छ। सेनिटरी प्याडको कच्चा पदार्थको कर, स्पन्ज, आइरन र ब्लेडको कर आदिमा पनि त्यो खालको देखिएको छ। तपाईँले त्यस्तो फिल गर्नु भएको छैन?
मैले त्यसको डिटेल अझ अहिले म बेलुका पढ्दैछु। अब डिटेल चाहिँ हेरिसकेपछि मात्रै म भोलि यसमा चाहिँ टिप्पणी गरौँला।
हजुर हजुर
मैले पनि सुनेको छु अरू कहाँ कहाँ के के भएको रहेछ नि त, त्यसको चाहिँ के मतलब हुन्छ त्यसको डिटेलमा हामी प्रेस मिट गरेर पनि प्रस्तुत गर्छौँ।
ल ठिक छ। अब तर यो शासकहरूले आफूलाई, आफ्नो परिवारका सदस्यहरूलाई महान बनाउन सरकारी कोषबाट उनीहरूकै नाममा स्कुल, अस्पताल, कलेज खोल्छन् भनेर कतिपयले टिप्पणी गर्थे। अब यसपालि चाहिँ यो सीता दाहालको नाममा कलेज खुल्ने कुरामा पनि व्यङ्ग्य भइरहेको अवस्था छ, के भन्नुहुन्छ तपाईँ?
अब त्यही त, त्यसमा धेरै आसक्ति देखियो होइन, नाउै राखेर मात्रै नाउँ रहने कुरो होइन होइन।
हजुर
यसमा चाहिँ आसक्ति देखिया छ। र अर्को चाहिँ यहाँ दिल्ली बजार त्यो चाहिँ भग्नावेश जुन चाहिँ पहिलाको त्यहाँ मालपोत कार्यालय के के बाठा बहुतले यो निजी सरकारी उसमा बहुतले मन्दिर अब के को लागि त्यो बनाउने हो, त्यहाँ भएका चाहिँ बिल्डिङहरू चाहिँ अब खाली छन्, त्यहाँ चाहिँ प्रयोग हुन सकेका छैनन्।
हजुर।
अब यो पनि अनावश्यक त्यस्तो लगानीको पनि कुनै काम छैन।
मेरो अन्तिम प्रश्न तपाईँलाई, जस्तो अब यो कुनै बेला बिचौलिया प्रवेश गराएर करका दर हेरफेर गरेको विवाद पनि भएको थियो होइन, यसपटक तपाईँले करका दर हेरफेरमा कुनै अवाञ्छित तत्त्वले चलखेल गरेको महसुस गर्नुभयो?
हो
छोटोमा भनिदिनु।
खोइ अब त्यस विषयमा मलाई थाहा नभएको कुरामा यत्तिकै टिप्पणी गर्नु उपयुक्त हुँदैन।
हजुर। हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, आजको बजेटका सम्बन्धमा हामीले पूर्व अर्थमन्त्री तथा नेपाली कङ्ग्रेसका सांसद प्रकाशशरण महतसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कपन स्थित चन्द्रबहादुर थापा परिवारको नाममा रहेको 22 आना जमिन हडप्ने बुढा नीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिहरूले जग्गा फिर्ता नदिने सङ्केत देखाएका छन्। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले बुढा नीलकण्ठ 10 कपन स्थित चन्द्रबहादुरको नाममा रहेको 22 आना जमिन कब्जा गरेर नगरपालिकाले बनाएको संरचना 60 दिनभित्र हटाएर चन्द्रबहादुरलाई भोग चलन गर्न दिनु भनी आदेश दिएको थियो। त्यस्तै व्यक्तिको जग्गा हडप्ने नगरका जनप्रतिनिधिहरूले अदालतको अवहेलना गरेको ठहर गर्दै मेयर मिठाराम अधिकारीसँगै वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई, वडा नम्बर 8 का सुमन तामाङ र वडा नम्बर 10 का वडा सदस्य चन्द्रमान श्रेष्ठलाई एक एक महिना कैदको सजाय समेत सुनाएको थियो। तर अदालतको यस्तो आदेशका बावजुद पनि नगरपालिकाले चन्द्रबहादुरलाई जग्गा भोगचलन गर्न नदिने मनसायमा रहेको देखिएको छ। मेयर अधिकारीले सोमबार एक विज्ञप्ति जारी गर्दै नगरपालिकाले आवश्यकताको सिद्धान्त अनुसार चन्द्रबहादुरको नाममा रहेको जग्गा फिर्ता नगर्ने र जिल्लाको फैसला चित्त नबुझेका कारण कानुनी बाटो अवलम्बन गर्ने भनेर उल्लेख गरेका छन्। यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीलाई। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
ल, न्यूज 24लाई मेरो पनि धेरै धेरै धन्यवाद।
अब मेरो पहिलो प्रश्न तपाईँलाई, जनताको जग्गा फिर्ता गर्नुहुन्छ कि जेल जानुहुन्छ तपाईँ? अब
जनताको जग्गा फिर्ता गर्ने होइन, जेल जाने पनि होइन।
हजुर,
त्यो पूर्ण पाठ हजुरले हेर्नु भएको छैन राम्रोसँग,
के पूर्ण पार्ट हेर्नु पर्यो? अस्ति भर्खरै तपाईँको चाहिँ नि जुन तपाईँहरूलाई त यो अदालतको फैसलाले एक महिना सजाय सुनाउने, तपाईँहरूले यदि 60 दिनभित्र जग्गा फिर्ता गर्नु भएन भने, भोगचलन गर्न दिनु भएन भने तपाईँहरूलाई एक महिना सजाय पनि हुने, क्षतिपूर्ति पनि हुने भनेर फैसला गरेको आदेश दिएको सुन्नु भएन?
होइन? अनि अर्को हजुरले उ गर्नु भएको छैन, यदि हामीहरूको फैसला चित्त बुझेन भने माथिल्लो निकाय जाने भनेर पनि भनेको छ नि त,
ठिक छ, त्यो त अधिकार सबैलाई छ, त्यो त माथिल्लो तहको अदालतमा जाने अधिकार त सबैलाई छ। तर तपाईँहरूको चाहिँ नि यो अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै विज्ञप्तिबाजी गर्ने, कानुनी बाटो अवलम्बन गर्ने भनेर चाहिँ नि आफ्नो हक सुरक्षित गर्ने भनेर चाहिँ नि फेरि पनि किचलो निकाल्ने जुन प्रपञ्च गरिरहनु भएको छ नि, सजाय तोकिसक्दा पनि तपाईँहरू चाहिँ किन नसुध्रिनु भएको?
होइन? सम्मानित अदालतको फैसला होइन, यस्तो सम्मानित अदालतको विषयमा हामी अर्को केही बोल्ने पक्षमा छैनौँ।
हजुर
सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ।
हजुर
तर के हुन्छ भन्दाखेरि चाहिँ यो 5 लाख जनताले उपभोग गर्ने नगर हस्पिटल, त्यो नगर हस्पिटलको विषयमा यहाँको जनप्रतिनिधि लाने कि नलाने भन्ने विषयमा त यहाँहरूले पनि सोच्नु पर्यो नि, सोच्नु परेन र?
हजुर। तर अदालतले आदेश दिइसकेपछि पटक पटक अदालतको आदेशलाई तपाईँहरू अवहेलना गर्नुहुन्छ, आफ्नै सहमति तोड्नुहुन्छ, त्यसो गर्न मिल्छ र भने?
होइन, एउटा कुरो के छ भन्दा चाहिँ तपाईँले नगर हस्पिटल अगाडिको आइसोलेसन सेन्टर अहिले बनायो हो र? योभन्दा धेरै पहिला बनायो।
जहिले बने पनि सर, अहिलेको अवस्थामा
उहाँहरूको आइसोलेसन सेन्टर बनिसकेपछि मात्रै उहाँहरूले जग्गाको पूर्जा पाउनु भएको छ के?
हजुर अनि तपाईँहरूले जुन कुरा दाबी गर्नुभएको छ त्यो कुरा अदालतले मान्यो त? अदालतले खारेज गरिदियो त त्यसलाई त? र त्यो जग्गा जसको हो उसलाई भोगचलन गर्न दिनुहोस् भनेर भनेन?
होइन,
यति भनिसकेपछि सक्यो नि सर।
अदालत जसको हो त्यसलाई भोगचलन गर्नु दिनु भन्ने कुरो विषयमा 2 महिनाको म्याद राखेको छ, त्यो कुरो हामीले बुझेका छौँ।
हजुर, अनि
तर एउटा कुरो के छ भने तपाईँलाई जिल्ला अदालतको फैसला चित्त बुझ्दैन भने योभन्दा माथिल्लो निकाय पनि जान सक्छ, हुन्छ। अब जानका लागि खुल्ला छ भनेर आदेश त गरेको छ नि त।
भनेपछि यो एउटा पीडितले चाहिँ नि आफ्नो जग्गा प्राप्त गर्नको निमित्त 32 वर्षसम्म कानुनी लडाइँ लड्नु पर्यो अनि यो देशको न्यायालयले ती पीडितलाई न्याय दिने, उनको पक्षमा फैसला गर्ने, तर तपाईँहरू भने जो मृगौला पीडित छन् चन्द्रबहादुरलाई नमरेसम्मका लागि दुःख दिइरहने, तडपाइरहने नियतमा हुनुहुन्छ होइन?
दुःख दिने नियतै होइन हामीहरूको।
त्यस्तै देखियो त,
तपाईँ त्यो चन्द्रबहादुरजीसँग हाम्रो मेरो योभन्दा पहिला इन्टरभ्यू खोलेर हेर्नुहोस् न एकतालि।
हेरेका छौँ।
मेरो योभन्दा पहिलाको इन्टरभ्यू मैले यही न्यूज 24मा मैले यो अन्तर्वार्ता दिएको छु। उहाँ पीडित हो, पीडितका लागि हामी बुढानीलकण्ठ नगरपालिकाले उहाँलाई त्यस्तो समस्या पर्न दिने समस्या छैन। अर्को कुरो के छ भने 4वटा विकल्प त दिएको छु नि त मैले, छैन र? तपाईँको न्यूज 24 खोलेर हेर्नु न, मैले त्यसलाई क्यासमा कन्भर्ट गर्छु भनेको छु एउटा।
ठिक छ, त्यो विकल्प दिनुभएको छ, तर कानुनी रूपमा अघि बढिसकेपछि सर सुन्नुहोस् न, कानुनी रूपमा अघि बढिसकेपछि पीडितले अदालती प्रक्रियामा आफ्नो चाहिँ नि न्यायका लागि लडिसकेपछि र त्यसको पक्षमा फैसला आइसकेपछि तपाईँहरू चाहिँ अदालतको फैसला पनि नमान्ने अनि त्यसमाथि आफ्नै सहमति पनि नटेर्ने भन्ने कुरा, यो त अदालतभन्दा ठुलो त, यो देशको न्यायालयभन्दा ठुलो त तपाईँहरू होइन नि सर, हो र?
एउटा कुरो यहाँ सुन्नु न, स्थानीय सरकारले आफूलाई शनिसरमा पर्ने जग्गाको विषयमा हामीले मूल्याङ्कन समितिमा गएर छलफल गर्न सक्दैनौँ र? यो एउटा कुरो हजुरलाई म के भन्छु भनेर भन्दाखेरि चाहिँ नि,
भनेपछि तपाईँ सर मैले पटक पटक भनिरहेको छु, अदालतले फैसला गरिसकेपछि तपाईँहरूलाई आदेश दिइसकेपछि के छलफल गर्नुहुन्छ अब तपाईँहरू?
को तपाईँ एउटै कुरालाई यो 4 पटक नदोहोऱ्याउनु न।
अनि तपाईँ पनि एउटै कुरा दोहोऱ्याइरहनु भएको छ, अदालतको अस्ति भर्खर आइतबारको फैसला हेर्नु भएन तपाईँले, तपाईँहरूको हातमा पुगेको छैन भनेको।
मैले कसको फैसला, अनि फैसलाको विषयमा त मैले तपाईँलाई भनेँ नि त
अब के गर्नुहुन्छ? जग्गा फिर्ता नगर्ने मनसायमा तपाईँहरू, होइन त?
होइन। अहिलेसम्म हामी अझ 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 कानुनी उपायहरू हामी अपनाउने विषयमा अझ पनि छौँ।
भनेपछि यो कानुनी क्षेत्रलाई प्रयोग गरेर तपाईँहरू पटक पटक दुःख दिइरहने, मैले अघि भने जस्तै ती मृगौला पीडित चाहिँ नमरेसम्म दुःख दिइरहने, त्यही होइन त?
यदि मृगौला पीडितको कुरा नगर्नु, उहाँ चन्द्रबहादुरको मात्र मृगौला पीडित हुनुहुन्छ, अरू दिव्य देशमा मृगौला पीडित हुनुहुन्न,
त्यही बुझौँ सर। उहाँको विषयमा हामी कुराकानी गरिरहेका छौँ, अरूको विषयमा तपाईँसँग कुराकानी गरेका छैनौँ नि त।
अरूको विषयमा होइन। अनि तपाईँ त्यो मृगौला पीडित भन्ने विषयमा छ नि, त्यो उहाँ मात्र मृगौला पीडित हुनुहुन्छ।
32 वर्ष लड्नु पर्यो नि त सर। उहाँले 32 वर्ष आफ्नो जग्गा भोगचलन गर्नको निमित्त एउटा स्थानीय सरकार तपाईँहरू
अनि हिजो अनाम, तपाईँ अनाम उहाँको जग्गा अनाम नगरमा उहाँले किन भोगचलन गर्न सक्नु भएन?
उहाँ त्यहाँ भोगचलन नगर्नु, त्यहीँ जानु भनेर अदालतले नै आदेश दिएको हो उहाँलाई।
उहाँलाई त पहिला फर्स्ट उहाँ यहाँ सुन्नु, तपाईँले यो सबै डकुमेन्ट्स हेर्नु भएको छ, हेर्नु भएको छ सबै डकुमेन्ट्स?
तपाईँहरूलाई थाहा छैन? सबै डकुमेन्ट हेरेका छौँ। उहाँलाई अनाम नगरको जग्गा होइन, तपाईँ चाहिँ त्यही बुढा नीलकण्ठमा गएर चाहिँ भोगचलन गर्नुहोस् भनेर अदालतले आदेश दिएको छ।
अनि यो जग्गा म लिन्न भनेर पनि अदालतमा निवेदन हालेको छ नि त।
उहाँले अदालतलाई मान्नुभयो, आदेशलाई मान्नुभयो, त्यसकारण जान खोज्नुभयो, तर तपाईँहरूले रोकिदिनु भयो। यही होइन त कुरा
तपाईँ एउटा कुरो यहाँ सुन्नु न, यो जग्गा मलाई चाहिँदैन भनेर निवेदन पनि हालेको छ नि, हालेको छैन?
सर? अब मलाई यो बताइदिनुहोस्, तपाईँहरू के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँहरूले धेरै यो लिङ्गरिङ गर्नुभयो।
होइन, हामी छलफल गर्छौँ, एउटा निष्कर्ष निकाल्छौँ।
हजुर,
एउटा निष्कर्ष निकाल्दाखेरि ठिकै छ, नागरिकहरूको बिचमा काम गर्दाखेरि जेल जानुपर्छ भने खुसी साथ हाँसेर जाने हो जेल, त्यो अँध्यारो मुख राखेर जेल जाने होइन। म नागरिकको पक्षको मान्छे हो। मलाई नागरिकले जुन जनमत दिएर मलाई जिताएको छ क्या हो, त्यसका लागि जनताको नागरिकहरूको पक्षमा बहस गर्दाखेरि नागरिकहरूको पक्षमा मैले काम गर्दाखेरि जेल जानुपर्छ भने हाँसेर जाने हो, अँध्यारो मुख राखेर जाने होइन।
अनि त्यो पीडित चाहिँ नागरिक होइन जसले आफ्नो जग्गाको लागि चाहिँ मुद्दा मामिला दुनियाँ दिवाना गर्यो। हजुर, ती पीडित चाहिँ नागरिक होइनन्।
होइन, नागरिक हुन्, नागरिकलाई त भनेको छु नि त मैले क्षतिपूर्ति तिर्छु भनेको छु, जग्गाको सोध भर्न दिन्छु भनेको छु, घर किनिदिन्छु भनेको छु, अनि त्यहाँभन्दा के सोध्नु भन्नु त?
तपाईँहरूले कहाँ दिन्छु भन्नुभएको छ यो कुरा बताइदिनुहोस् त ल, कहाँ दिने मनसायमा हुनु?
ती 180 नम्बर कित्तैमा दिन्छु भनेको छु।
अब तपाईँहरू चाहिँ नि यो क्षतिपूर्ति दिन्छौँ, त्यो जग्गा छोड्दैनौँ, बरु हामी माथिल्लो अदालतमा जान्छौँ फेरि भन्ने नै हो होइन त तपाईँहरूको भनाइ?
होइन, माथिल्लो अदालतमा होइन, यही सम्मानित अदालतले गरेको निर्णयमा पनि जेल जान तयार छु म, तर नागरिकको आवाजलाई कुल्चिएर जान सक्ने सम्भावना मेरो छैन।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस् ल, धेरै धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हामीले यसअघि पनि यो रिपोर्ट प्रस्तुत गरेका थियौँ। उहाँसँग कुराकानी यसअघिको कार्यक्रममा पनि भएकै हो, तर उहाँहरूले आफ्नो अडान छोड्नु भएको छैन। तर पीडितले आफ्नो पक्षमा फैसला आउँदा पनि फेरि पनि आफ्नो जग्गा भोगचलन गर्न नपाउने स्थिति बनिरहेको छ। यद्यपि अदालतको आदेश 60 दिनभित्र जग्गा भोगचलन गर्न पीडितलाई दिनु भन्ने दिइएको छ। आइतबार मात्रै यस सम्बन्धमा फैसला भएको हो, तर स्थानीय सरकार अझै पनि आफ्नो अडानमा छ। यति बेला अर्को विषयतर्फ म ध्यानाकर्षण गराइहाल्छु। यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। ललितपुरमा रहेको सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको रकम नदिई सहकारी बन्द गरेको छ। यस संस्थामा बचत गर्ने मध्येका दुईजना हाम्रो कार्यालयमा आएर आफ्नो गुनासो पोखेका छन्। एकजनाले 58 लाख, अर्काले 34 लाख जम्मा गरेका थिए। त्यो रकम फिर्ता नदिएपछि ललितपुर महानगरको सहकारी विभागका दुई पक्षबीच छलफल भएर रकम फिर्ता गर्ने सहमति पनि भयो, तर सहकारीले रकम फिर्ता गरेन। अहिले सहकारीका पदाधिकारीहरू भन्छन् ती मानिसहरू हाम्रो सहकारीका सदस्य नै होइनन्। संस्थाका प्रबन्धकदेखि अन्य पदाधिकारीसम्मले बदनियत राखेको पीडितहरूको दाबी छ। हेरौँ यो विशेष रिपोर्ट।
ललितपुरमा रहेको सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ताहरूको रकम फिर्ता नगरी सहकारी बन्द गरेका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 12 मा रहेको यस सहकारीबाट ठगिएका पीडितहरू मंगलबार हाम्रो कार्यालयमा आइपुगेका छन्। उनीहरू सहकारी संस्था, सहकारी विभाग, प्रहरी कुनै पनि निकायबाट न्याय नपाएपछि गुनासो पोख्न न्यूज 24 को कार्यालयमा आइपुगेका हुन्।
महानगरको विभिन्न फाँटमा मेयरको स्वकीय सचिवले कतिचोटि फोन गरिदिनु भयो। अनि त्यसपछि अन्त अन्त फाँटबाट पनि कति ठाउँबाट गर्दाखेरि बल्ल तल्ल सिडिओमा काटिदिनु भयो। सिडिओमा 42 पानाको पेपर लाँदाखेरि सिधै छ नि सर, हेर्दै नहेरिकन यो व्यक्तिगत कारोबार जस्तो छ भनेर अहिले एक महिना भयो त्यो फाइल थन्क्या थन्कै छ सर। अनि काहीँ केही सिप नपाएर हामी न्याय माग्न यहीँ आयौँ सर।
अनि हामी हजुरहरूकोमा
सरकारी अफिसबाट कहीँबाट पनि केही न्याय पाइएन।
ललितपुर गोदावरीका यी विनोद विष्टले घर बनाउन रकम अपुग भएपछि जग्गा बिक्री गरेका थिए। तत्काल घर बनाउन नसक्ने भएपछि उनले 58 लाख रुपियाँ सिद्धार्थमा जम्मा गरे। सुरुमा ब्याज दिए पनि पछि सहकारीले पैसा दिनै छाड्यो।
यो कागज बोल्ने हो, सहकारीको हकमा यति हो प्रमाण होइन, तिमीहरू दिन्छौ द्याओ, यदि दिँदैनौ भने तिमीहरू जहाँ गयो नि बोल्ने यही हो, तिमीहरूले दिनैपर्छ यो पैसा भनेपछि उनीहरूले ल हुन्छ नि त दिन्छौँ भनेर अनि कागज गर्न आए। कागज गर्दाखेरि हामी त यति दिन सक्दैनौँ, अलिकति तपाईँले साउ ब्याज चाहिँ ब्याज त दिँदै दिँदैनौँ, साउ पनि अलिकति छोडिदिनु भने। अनि एउटा चिरञ्जीवी पौडेल सरले चाहिँ के भन्नु भने मुद्दा मामिला गएदेखि कहिले कहिले बरु यति छोडिदिनु, आउँछ डराउनु पर्दैन, यदि 21 गते आएन भने हामी कहाँ आउनु, हामी न्याय दिन्छौँ भन्नुभयो। अनि दिएपछि गरियो।
विनोद जस्तै यी प्रितम विष्टको पनि सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाले पैसा फिर्ता गरेको छैन। उनले पक्षघात भएका हजुरबुबा र हजुरआमाको उपचार गर्न र नयाँ घर बनाउन जग्गा बेचेर 34 लाख रुपियाँ सहकारीमा जम्मा गरेका थिए। पटक पटक ताकेता गरेर उनले 20 लाख पाए। बाँकी रकम सहकारी सञ्चालकले अझै दिएका छैनन्।
अब यही पैसाले हजुरबा हजुरआमा प्यारालाइज हुनुहुन्छ मेन कुरा मेरो। अब यो पैसाले उपचार पनि गरौँ र राम्रो जस अहिले घर जीर्ण छ, अब राम्रो एउटा घर बनाएर चाहिँ राखौँ भन्ने हिसाबले बेचेको जग्गा चाहिँ खासमा त्यो पैसाले अब यो पैसा यसरी गयो हाम्रो डुब्यो।
पीडितहरू सबै कागजपत्र बोकेर ललितपुर महानगर अन्तर्गतको सहकारी विभागमा पुगे। विभागले सहकारीमा खाता रहेको पासबुक, चेक लगायतका प्रमाण बुझेर मध्यस्थतामा सहमति गर्न लगायो। 2080 कार्तिक 21 गते भएको बचतकर्ता र सहकारी सञ्चालक बीचको सम्झौतामा विनोदलाई मासिक 2 लाख र प्रितमलाई मासिक 1 लाखका दरले सबै बचत फिर्ता गर्ने उल्लेख छ। सम्झौतामा सहकारीको तर्फबाट उपाध्यक्ष दीपक थापा, व्यवस्थापक दिवाकर खड्का र सदस्य ज्ञानबहादुर राईको हस्ताक्षर छ। तर महानगरमा भएको यो सहमति लत्याउँदै सहकारी सञ्चालकहरू कहिल्यै सम्पर्कमा नआउने, आए पनि अनेक बहाना बनाउने गरेका छन्। अहिले महानगरले यो विषय जिल्ला प्रशासन कार्यालय ललितपुरमा पुर्याएको छ। तर जिल्ला प्रशासन कार्यालयमा पुगेको एक महिनासम्म कुनै प्रगति नभएको पीडितहरूको गुनासो छ। सहकारीका अध्यक्षको कृत्य हस्ताक्षर प्रबन्धकले गरे, बिरामी अवस्थाका व्यक्तिको चेकबुक दुरुपयोग। यो सहकारीका प्रबन्धक यिनै दिवाकर खड्का हुन्। उनले बचतकर्तालाई अल्मल्याउन पैसा फिर्ता गर्ने भन्दै आइसियुमा उपचार गराइरहेका सहकारीका अध्यक्षको चेकबुक दुरुपयोग गर्दै उनको कृत्य हस्ताक्षर गरेर चेक दिएका थिए।
चेक जारी हुँदा सहकारीका अध्यक्ष दिल्लीशेर राई आइसियुमा थिए। अहिले उनको मृत्यु भइसकेको छ। अध्यक्षकै हस्ताक्षर भएको चेक पाएपछि साट्न गएका बचतकर्ताहरूलाई चाहिँ बैंकले खातामा पैसा नभएको र हस्ताक्षर पनि नमिलेको भनेर फर्काइदिएको थियो। सहकारीका प्रबन्धक दिवाकर खड्काले बचतकर्ताहरूलाई झुक्क्याउने गरी विभिन्न तिक्रम गरेको यो घटनाक्रमले देखाउँछ। सहकारीका उपाध्यक्ष दीपक थापाले पीडित विनोद विष्ट र प्रीतम विष्ट सहकारीको सदस्य नै नभएको जवाफ दिएका छन्। महानगरमा गरिएको सहमति विपरीत थापाले अध्यक्ष राईले चेकबुकमा लेखी मात्रै दिएको र उनीहरूको नाम अडिट रिपोर्टमा समेत नभएको बताएका छन्।
उहाँहरूको सेयर पनि छैन। उहाँहरूले अडिट रिपोर्टमा त्यहाँनिर हाम्रो अब बचत गरेको हुन्छ नि, कारोबार गरेको, उहाँहरूले केही पनि गर्नु भएको छैन। मेन त्यो अध्यक्षले चाहिँ पासबुकमा लेखेको मात्र हो सर। उहाँले जग्गा बेच्नु भएको अनि उहाँहरूले पैसा जग्गा बेचेर चाहिँ चेक लिनु भएको व्यक्तिसँग, व्यक्तिको चेक।
भनेपछि उहाँहरू त फेरि दोहोऱ्याएर सोध्दैछु है सर म तपाईँलाई, उहाँहरू तपाईँहरूको सहकारीको बचतकर्ता होइन यही भन्न खोज्दै हुनुहुन्छ?
हजुर, उहाँहरूले चाहिँ अब व्यक्तिले पासबुकमा लेखिदिएको भयो होइन सर।
उपाध्यक्ष थापाले विनोद र प्रीतमलाई आफ्नो सहकारीको सदस्य नै नभएको दावी गरे पनि उनीहरूसँग सहकारीले जारी गरेको महत्त्वपूर्ण सबै कागजातहरू छन्। सहकारीको सञ्चालकमा अध्यक्ष दिल्लीशेर राई, उपाध्यक्ष दीपक थापा, कोषाध्यक्ष सुशीला कार्की, सदस्यहरूमा ज्ञानबहादुर राई लगायतका छन्।
दर्शकहरू, पीडितहरूको यस गुनासोका सम्बन्धमा सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष दीपक थापा र ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठसँग हामीले जवाफ लिएका छौँ। उहाँहरू दुवैजनाको जवाफ प्रस्तुत छ। सहकारीका बचतकर्ताहरूको पैसा नतिरेर तपाईँहरूले चाहिँ सहकारीको अफिसमा तालचा लाउनु भएको छ अनि तपाईँहरू पनि सहकारीलाई चाहिँ ठगी धन्दा चाहिँ बनाउँदै हुनुहुन्छ भन्ने खालको भयो कि कुरो त?
होइन, अब सरले त्यो हेर्न सक्नुहुन्छ, त्यो जुन दुईजना त्यो तपाईँहरूसँग आयो नि पीडित भनेर, उहाँहरू व्यक्तिगत कारोबार, उहाँहरू अझ मिटर ब्याजी हो, पहिला ब्याज लानुहुन्थ्यो उहाँहरू चाहिँ।
तपाईँहरूले महानगरको सहकारी विभागमा गएर चाहिँ नि 2080 कार्तिक 21 गते सहमति पनि गर्नुभएको छ नि, त्यो सहमतिमा तपाईँले हस्ताक्षर गर्नुभएको छ, त्यो झुटो हो त?
हो, सहमति के भएर कसरी भयो भन्ने कुरा चाहिँ सर त्यो के भएको थियो भने त्यहाँनिर हामीलाई सहकारी त्यहाँ शाखाबाट छलफल भनेर बोलाउनु भयो होइन। दबाबमा चाहिँ फोनमा अरू अन्तबाट फोन आएर अरू बाहिरी मान्छे लगेर दबाबमा चाहिँ हामीलाई त्यहाँ छलफल भनेर एक दुईजना बोलाउनु भयो। हामी छलफलको लागि भनेर गइयो, हामीसँग लिखित जवाब, हामीसँग त डकुमेन्ट सबै थियो नि त सर। उहाँ त कारोबार त उहाँले त सहकारीमा राखेको थिएन नि त, व्यक्तिसँग गरेको, व्यक्तिको चेक लिएको सबै हामीसँग त सबै छ त्यो रिपोर्ट।
उहाँहरू सहकारीको सदस्य भएको सबै प्रमाण छ, पासबुक छ, अनि अहिले चाहिँ तपाईँहरू उहाँहरू सदस्य होइन भनेर भनिरहनु भएको छ।
सदस्य उहाँहरू होइन भनेको छैन सर। उहाँहरू खाता एउटा खाता खोलेको छ, उहाँहरूले पैसा राख्नु भएको छैन, उहाँ सेयर सदस्य पनि होइन। त्यत्रो पैसा राख्ने मान्छे सेयर सदस्य होला, सबै तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ नि त उहाँहरूको।
तपाईँहरूको बदमासी के छ भने उपचार गर्न कोमामा पुगेको तपाईँहरूको अध्यक्षको चेक दुरुपयोग गर्नुभएको छ तपाईँहरूले। त्यो चेक चाहिँ किन दुरुपयोग गर्नुभयो? नक्कली हस्ताक्षर गरेर तपाईँले चाहिँ चेक दिन मिल्छ अरूलाई?
होइन, यो कुरा चाहिँ कसले चेक चाहिँ अनि अध्यक्षले नै, उहाँले व्यक्तिगत जो कारोबार हुने व्यक्तिले नै दिल्ली सेटले बाहेक दिएको हो त उहाँ।
होइन, तपाईँ कोमामा गएको मान्छेले कसरी चाहिँ सिग्नेचर गर्छ भने सर? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले?
तर त्यो चेक त पहिले हो नि त सर दिएको त।
तपाईँहरूको सिग्नेचर नक्कली भयो भनेर ब्याङ्कले नै भनिदिएको अवस्था छ।
ब्याङ्कले उहाँको भेरिफाई ब्याङ्कले गरेको रहेछ, उहाँको सिग्नेचर उहाँले गर्नुभएको सिग्नेचर
सिग्नेचर तपाईँहरूले गर्नु भएको छ कि छैन? झुटो नबोल्नु, भोलि यो प्रमाणित भयो भने के हुन्छ? तपाईँहरू चाहिँ सजाय भोग्न तयार हो?
होइन, हामीले सिग्नेचर गरेर उहाँलाई दिएकै छैन। उहाँले जुन अध्यक्षले सिग्नेचर गरेर कति चेकमा चाहिँ पुरै बुकमा चेक साइन गरेर राखेर सबै उहाँको मात्र होइन कि तपाईँको 35-40 करोडको त जाउला खेलमा गएको केस हो, यो सबै बुझ्न सक्नुहुन्छ सरले। मान्छे सबै त्यो सिग्नेचर गरेर
अनि सुन्नु न, तपाईँहरूले आफू चाहिँ अहिले चाहिँ नि अब हामी पदाधिकारी पनि होइनौँ भनेर भनिरहनु भएको छ होइन?
होइन, पदाधिकारी होइन, हामी सहकारीको मान्छे होइन भनेको छैन सर।
तपाईँले अस्ति त्यही भन्नुभएको छ त, हाम्रो टिमको मेम्बरलाई पनि तपाईँले त्यही भन्नुभएको छ त, अनि सहकारीको मान्छे होइन भनेर भन्नुभएको छ त।
सहकारीको मान्छे होइन भनेकै छैन सर, मैले कसैले केही भनेकै छैन भने उहाँ सुन्नु है सर, उहाँको चेक अब केही उसमा चाहिँ जग्गा उहाँले बेच्नु भएको रहेछ होइन सर।
पैसा कसले फिर्ता दिन्छ ल भन्नुहोस्, अब तपाईँहरूले दिने कि नदिने?
पहिला कारोबार थाहा पनि थिएन, उहाँले पैसा जग्गा बेचेर पैसा नलिकन चेक लिएर व्यक्तिको चेक लिएर व्यक्तिसँग जग्गा दिनुभएको रहेछ खास कुरो। अनि त्यो पछि चाहिँ पासबुकमा पनि लेखिदिनु भएको रहेछ। हुन्छ, नगरपालिकामा
अब सिडिओ कार्यालयले तपाईँहरूलाई बोलाएको छ कि छैन त अहिलेसम्म?
प्रशासनले अहिले के हामीले त्यो जाउला खेलमा गएर त्यहाँ सबै हाम्रो डकुमेन्ट पनि पेस गरेको छ, उहाँको सबै डकुमेन्टहरू पेस गरिरहेको छ, हामीले लिखित जवाब दिएको छ। त्यहाँबाट छलफल गरेर तपाईँको यो कुस्नेरी जाउला खेल्नेरी उता पुलचोकमा महानगर त्यहाँ सहकारी शाखामा पनि हामीले लिखित जवाब दिएको छौँ।
हजुर।
अब उहाँको केस के छ, हाम्रो अडिट रिपोर्ट सबैमा हेर्दा सक्नुहुन्छ नि सर, अडिट रिपोर्टमा हेर्दा हाम्रो 1-1.5 करोडको छ भने उहाँहरू दाजुभाइकै तपाईँको 2.5 करोडको त त्यो चेक मात्र पासबुकमा छ।
सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले बुझाएको फाइल किन अड्क्यो सर?
के छ यसमा चाहिँ जिल्ला प्रशासनमा चाहिँ अब पठाएको छ, जिल्ला प्रशासनबाट अध्ययन भइरहेको छलफललाई हामी बोलाउँदैछौँ।
कहिले बोलाउँदै हुनुहुन्छ सर?
अब तुरुन्तै त्यहाँ यसो अब डकुमेन्ट बुझ्दैछौँ, तुरुन्तै बोलाउँछौँ।
हजुर, एक महिना भइसकेको रहेछ। पीडितले गुनासो गरे अनुसार के कति कारणले रोकियो भनेर अलिकति शङ्का पनि व्यक्त गरेका छन्।
डिटेल अब बुझ्नु पऱ्यो नि त,
ए, अहिलेसम्म बुझिसक्नु भएको छैन सर?
करिब करिब बुझिएको छ। अब हामी अब चाँडै बोलाउँछौँ, बोलाएर छलफल गर्छौँ।
कहिलेसम्म बोलाउने योजना छ?
6-7 दिनभित्र बोलाउँछौँ।
दर्शकहरू, हुन त यो अन्य सहकारी पीडित बचतकर्ताहरूको गुनासो नै हो, को निरन्तरता नै हो, तर यसमा खास गरी सञ्चालकहरूले के बदमासी गरेका छन् भने जो अध्यक्ष कोमामा थिए ती अध्यक्षको सिग्नेचर गरेर अन्य पदाधिकारीहरूले चेक बाँडेका छन्, नक्कली हस्ताक्षर गरेका छन्, किर्ते गरेका छन्। यो अझै डरलाग्दो र बदनियत यहाँनिर देखिएको अवस्था छ। त्यसकारण पनि यो विषयलाई छानबिनको विषय बनाउनुपर्छ। सम्बन्धित निकायसम्म यो पुगेको छ र ती सम्बन्धित निकायलाई पनि यसको यो कानुनी प्रक्रिया अघि बढाउनको निमित्त, ध्यानाकर्षण गराउनको निमित्त हामीले कुराकानी गरिसकेका छौँ। पीडितको गुनासो हामीले सम्बन्धित ठाउँसम्म फेरि पनि पुर्याएर ध्यानाकर्षण गराएका छौँ। यस विषयलाई आवश्यक परे फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। आजको अन्तिम विषय, रोजगारीका लागि मलेसिया गएका रामेछापका महेश कुमार पौडेल त्यतै हराएका छन्। कोही अपरिचितले मलेसियाको अध्यागमन सम्बन्धी कानुन उल्लङ्घन गरेका कारण उनलाई जेलमा राखिएको सूचना दिएका थिए। कदाचित उनले त्यस्तो कानुन उल्लङ्घन गरेको भए पनि अहिलेसम्म उनी सजाय काटेर पनि नेपाल फर्किसक्ने थिए, तर अहिलेसम्म उनको कुनै अत्तोपत्तो छैन। छोराको खोजी गरिदिन आग्रह गर्दै बाबुआमा नेपालमा विभिन्न निकाय धाइरहेका छन्, तर उनको खोजी हामी गरिदिन्छौँ भनेर नेपालका कुनै पनि सरकारी निकायले आश्वासन समेत दिएका छैनन्। छोराको खोजी गर्दै हिँडेका आमा बाबुको पुकारमा आधारित यो विशेष रिपोर्ट हेर्नुहोस्।
रोजगारीको लागि मलेसिया पुगेका रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 का मोहन पौडेलका जेठा छोरा महेश कुमार पौडेल 5 महिनादेखि बेपत्ता छन्। 2071 साल पुस 3 गते महेश मलेसिया पुगेका थिए। मलेसिया गए यता 2076 सालमा उनी एकपटक घर फर्किए। घर फर्केको 3 महिनामै उनी फेरि मलेसिया नै गए। त्यसयता भने उनी घर परिवारको सम्पर्कमा छैनन्। गत पुसको 22 गतेसम्म परिवारको सम्पर्कमा रहेको छोरा जिउँदो मर्दो के छ कुनै अत्तो पत्तो छैन।
यसो श्रम गरेर केही पैसा कमाउनुको लागि पुस महिनासम्म सम्पर्कमा देखिएको र पुस महिना सकिने बेलामादेखि सम्पर्कमा नभएको, के कसरी उद्धार हुन सक्छ र के कसरी नेपाल फर्कन सक्छ, यसको उद्धारका लागि हामी यहाँ यो अफिससम्म आएका हौँ।
कति दिन भयो छोराको आवाज सुन्न नपाउनु भएको?
5 महिना भयो त। उसमा पनि मैले सुनिनँ सुन्न चाहिँ, तैपनि बुवासँग बोलेको हो त्यति हो। त्यहाँबाट त
कुराकानी हुँदा छोराले के भन्थ्यो त?
आइज भन्दाखेरि म आइहाल्छु नि भन्थ्यो, खै आएन।
अनि अहिले कस्तो अवस्थामा छ, के छ भन्ने केही जानकारी पाउनु?
के छ के छ थाहै छैन, आफूले देखाएको छैन।
महेश काठमाडौँको ग्वार्कोमा रहेको इन्टरनेसनल मेनपावर मार्फत 10 वर्ष अघि मलेसिया पुगेका थिए। प्लास्टिक कम्पनीमा काम गर्न भन्दै उनलाई मलेसिया पठाइएको थियो। 5 वर्षको श्रम स्वीकृति लिएर गए पनि उनी मलेसियामा काम गर्न थालेको 10 वर्ष भइसकेको थियो। अर्थात् पछिल्लो 5 वर्षदेखि बिना श्रम स्वीकृति मलेसियामै काम गरिरहेका थिए। उनको भिसा अवधि, श्रम अनुमति आदि पनि समाप्त भइसकेका कारण मलेसियाको अध्यागमन सम्बन्धी कार्यालयले पक्राउ गरेर कारागारमा राखेको सन्देश महेशसँगै काम गर्ने एक अपरिचित व्यक्तिले परिवारलाई दिएका थिए। सो सन्देशमा 5 महिना अघि अर्थात् जनवरीमा मलेसियाको तान्जुङ बुङ्गा सहरबाट महेशलाई पक्राउ गरेर जेल पुर्याइएको उल्लेख छ। परिवारले थप सोधीखोजी गर्न खोज्दा जेलमा छन् भनेर खबर दिने व्यक्तिले आफ्नो परिचय पनि दिएनन्। गैरकानुनी रूपमा बसिरहेका महेशलाई काममा लगाएकै भएर कानुनी झमेलामा पर्ने डरले होला सायद उनले कम्पनीको नाम समेत बताएनन्। खबर सत्य हो वा होइन भन्ने कुरामा परिवार अलमलमा छ।
अवैधानिक भएको अवस्थामा अध्यागमनले महेशलाई पक्राउ गरेको भए पनि मलेसियाको कानुन अनुसार सजाय दिएर उनलाई अहिलेसम्म नेपाल पठाइसक्नुपर्ने थियो। तर 5 महिनादेखि उनको अत्तो पत्तो छैन। छोरो जेलमा छ भन्ने सुनेदेखि आमा बिन्दा पौडेलको आँखामा आँसु रोकिएको छैन। छोरालाई नेपाल झिकाउने व्यवस्था गरिदिन उनको आग्रह छ।
राम्रो गरी नेपाल फर्कियोस्, मलाई केही चाहिँदैन, छोरो आओस् त्यति हो। कति लाग्छ पैसा बरु प्लेन भाडै लाग्छ भने पनि म पठाउँछु, छोरो चाहिँ आओस्।
तपाईँलाई अन्तिमपल्ट कुराकानी हुँदा के भनेको थियो छोराले? के समस्या छ, म फर्किन्छु?
के छ कसो छ भनेर मात्रै सोध्थ्यो।
त्यही अब बेला बेलामा फोन उसले चाहिँ त्यति गर्दैन थियो, हामी यस्तै मै गर्थेँ क्या यतैबाट भिडियो कलमा हुँदाखेरि गर्थेँ। अनि मलाई ठिक छ मम्मी, पिर मान्नु पर्दैन, म आइहाल्छु नि भन्थ्यो क्या।
ऊ समस्यामा परेको भन्ने थाहा भयो बल्ल अलिअलि, त्यही पनि हामीलाई यकिन सबै जानकारी छैन। अब हजुरहरूले कसरी पहल गरेर यदि निकाल्न पाए हुन्थ्यो भनेर हामी हजुरको अफिससम्म यहाँ आयौँ होइन।
महेश सम्पर्कमा नआएपछि उनलाई मलेसिया पठाउने कम्पनीसम्म पनि आमा बुबा पुगे। कम्पनीले सम्झौताको अवधि समाप्त भएकाले यसबारे आफूहरू जवाफदेही नहुने भनेर फर्कायो। महेशको अवस्थाबारे मलेसिया स्थित नेपाली दूतावासले खोजी गरिदिन्छ कि भन्ने आस्थामा उनका आमा बुबा बसेका छन्।
दर्शकहरू, कमाउन भनेर मलेसिया गएको छोरो त्यतै बेपत्ता भएको छ। छोरो कता छ, कस्तो अवस्थामा छ, आमा बाबुलाई केही पनि थाहा छैन र खोजीका लागि विभिन्न निकाय धाउँदै गर्दा हाम्रो कार्यालय पनि आइपुगेका उनीहरूले पोखेको गुनासो सहितको रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। खास गरी उनको खोजीका लागि पहल समेत हामीले सुरु गरिसकेका छौँ। मलेसिया स्थित नेपाली दूतावासमा र मलेसिया स्थित गैर आवासीय नेपाली सङ्घमा महेश कुमार पौडेलको खोजीका लागि आग्रह गरेका छौँ र महेशको व्यक्तिगत विवरण, उनको राहदानी नम्बर लगायतका अन्य विवरणहरू पनि हामीले ती निकायमा पठाइसकेका छौँ र सम्भवतः भोलिसम्ममा महेश कहाँ छन्, कस्तो अवस्थामा छन्, यदि उनी मलेसियाको कुनै जेलमा छन् भने कहाँ छन्, त्यो पनि पत्ता लाग्ने अपेक्षा हामीले गरेका छौँ र पीडित परिवारलाई केही समय धैर्य गर्नको निमित्त अनुरोध गर्न चाहन्छौँ र आगामी एपिसोडमा यसबारे थप जानकारी पनि गराउनेछौँ। यति बेला कोही दर्शक हामीसँग मलेसियाबाटै जोडिनु भएको छ, लाइभमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ, भिडियो सम्पर्कमा आउनुभएको छ। नमस्कार, मलेसियाको कुन ठाउँमा हुनुहुन्छ? धेरैजना हुनुहुन्छ, के समस्या पर्नुभयो तपाईँहरू?
हजुर, हामी मलेसियाको पाहाङ भन्ने जिल्लामा छौँ अहिले।
हजुर
अनि हामीलाई चाहिँ दलालले भनेको काम अनुसार हामीलाई काम नमिलेको कारणले गर्दाखेरि हामी यसरी बेपत्ता परेका छौँ अहिले।
हजुर, तपाईँहरू के कामका लागि जानुभएको, कतिजना हुनुहुन्छ, यसबारे विस्तृतमा बताइदिनुहोस् त, छोटोमा बताउनु होला है।
वहाँबाट चार दलालबाट। हजुर,
के कामका लागि जानुभएको, कसले पठाएको,
हामीलाई दयराम नेउपानेले पठाउनु भएको हामीलाई, अनि माछा प्याकिङ गर्ने अनि माछालाई चारो सारो हाल्ने भनेर पठाउनु भएको। 4 लाख रुपियाँ लगानी गरेर आएको। अहिले यहाँ आएर बुझ्दाखेरि कम्पनीले हामीलाई किनेर ल्याएको, तिमीलाई यदि घर जाने मन छ भने 2 महिना काम गर, 1 महिनाको यहीँ काट्छ सेलरी, अनि 1 महिनाको कमाइले टिकट काटेर घर जाऊ भन्नु भन्छ।
अनि अहिले तपाईँहरूलाई काम दिइएको छैन अथवा के भयो त? कम्पनीले के भन्छ,
काम त मिलेको छ भनेको जस्तो काम मिलेन,
के फरक भयो तपाईँहरू?
दिनभरि घाँस काट्नुपर्छ।
हजुर,
हजुर,
अहिले तपाईँहरूलाई के काममा लगाएको छ कम्पनीले?
अहिले हामीलाई पोखरीमा घाँस सास काट्न लगाइरहेको छ, गर्मीमा साह्रै गर्मी छ, घाँस काट्न गाह्रो छ, अनि पोखरीहरू साफ गर्न लगाइरहेको छ।
हजुर,
अनि बाहिर घाममा काम गर्न नसकेको कारणले अहिले हामीलाई गाह्रो भइरहेको छ।
अनि तपाईँहरूलाई त्यही कामका लागि भनेर लगिएको होइन त यताबाट जाँदाखेरि?
हामीलाई त माछा प्याकिङमा हो, अनि माछालाई चारो हाल्ने भनेर पठाएको होइन।
ए,
अनि भनेको जस्तो अनि तलब पनि छैन, 1500 बेसिकमा खाना आफैले खानुपर्छ, अनि पानी सुद्धा किनेर खानुपर्छ, सबै हरेक कुराहरू सबै आफ्नै खर्च गर्नुपर्छ। 4 लाख रुपियाँ लगानी गरेर आएको। अहिले अब यसो यहाँ बुझ्दाखेरि पहिलाको मान्छे आएको पनि।
4 लाख रुपियाँ यहाँ किन लगानी गर्नु? कुनै म्यान पावर कम्पनी मार्फत जानुभएको हो? तपाईँहरूले श्रम स्वीकृति गर्नुभएको छ?
हजुर, मेन पावर मार्फत, दलाल मार्फत।
म्यान पावर कम्पनी छैन?
कम्पनी छ।
कुन कम्पनी भन्नुहोस् त?
Tirupati United International Agrobest man power.
अनि यो मेन पावर कम्पनीले प्रत्येक व्यक्ति 4 लाख रुपैयाँ तपाईँहरूबाट लियो मलेसिया पठाउनलाई।
हजुर हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी छौँ अहिले 15 जना 17 जना आएको, 2 जना चाहिँ अन्त अर्को साइडमा छ।
हजुर।
यस्तै घाँस काट्ने भनौँ।
अनि अहिले मेन पावर कम्पनीको सञ्चालकले के भन्नुहुन्छ अनि तपाईँहरूलाई पठाउने एजेन्टले के भन्नुहुन्छ त?
यस्तै घाँस काटिरहेको छ। उहाँहरूले फोन नै रिसिभ गर्नुहुन्न, फोन नै गर्नुहुन्न। हामीहरूलाई त्यहाँ पुगेपछि हामी कुनै समस्या पऱ्यो भने हामीलाई कल गर्नु, हामी समस्या हल गरिदिन्छौँ भनेको कल नै रिसिभ गरिदिनुहुन्न।
हजुर। अनि त्यहाँ नेपाली दूतावासमा यो समस्या राख्नुभयो?
अनि त्यही भएर हजुर।
नेपाली दूतावासमा यो समस्या तपाईँले राख्नुभयो, आफ्नो समस्या बताउनुभयो?
नै समस्या त एक्कासी अब हजुरहरूलाई अन्त अरू ठाउँमा पनि हामीले गर्न खोजेको काहीँ कसैदेखि पनि सहयोग पाइएन, एक्कासी हजुरहरूसँग जोइन भएर कुरा गरेको।
हस्, ठिक छ। यसबारे थप डिटेल्स हामीलाई पठाइदिनु होला, एजेन्टको नम्बर र त्यस्तै गरी मेन पावर सञ्चालकको नम्बर पनि हामीलाई पठाउनु होला, त्यहाँको कम्पनीको थप डिटेल्स पनि हामीलाई पठाउनु होला। तपाईँहरूको यो समस्याबारे थप सोधीखोजी गरेर यसको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ है त।
हवस् हवस् हवस्।
हस् दर्शकहरू, उहाँहरूको समस्या हामीले सुन्यौँ र थप डिटेल्स बुझेर उहाँहरूको समस्यालाई समाधान गर्ने कोसिस हामी गर्नेछौँ। के कारणले भनिएअनुसारको कामभन्दा फरक काम त्यहाँ लगाइयो त्यसबारे हामी सोध्नेछौँ र यसको जवाफ लिनेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला रहनेछ। 24 घन्टा तपाईँले कल गर्नुहोला र भिडियो सम्पर्क मार्फत, भाइबर मार्फत तपाईँले आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने 9801572424 यो एनसेलको नम्बर तपाईँका लागि हामीले निरन्तर रूपमा खुला राखिरहेका छौँ। तपाईँले सम्पर्क गरेर आफ्नो गाउँठाउँका व्यथिति विसङ्गतिबारे पनि जानकारी गराउन सक्नुहुनेछ। ती विषयको हामी कार्यक्रम मार्फत उत्खनन गर्नेछौँ र त्यसको जवाबदेहिता खोज्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।